रेलिङ कर्जले समिष्टिका सभासद तथा कृषि विभाग प्रभारी जीटीए सतीश पोख्रेलले नयाँ सालको उपहार स्वरूप आफ्नो निजी खर्चमा दार्जीलिङ पुल बजार खण्ड अधीनस्थ नयाँ नोट ग्रामको अप्पर समालबोङ निवासी तेजबहादुर गुरुङको घर निर्माण गरिदिने भएका छन्। यसै क्रममा पोख्रेल स्वयंको उपस्थितिमा शुक्रबार बिहान गुरुङको घर निर्माण कार्यको थालनी गरियो। कार्यक्रममा पोख्रेल बाहेक स्थानीय कार्यकर्तासँगै गुरुङको पारिवारिक सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। स्मरण रहोस्, आर्थिक रूपमा कमजोर वृद्ध गुरुङले आफ्नो घर निर्माण गर्ने सभासद पोख्रेलप्रति पटक पटक गुहार लगाएका थिए भने गुरुङको परिवारमा कमाउने कोही नभएको थाहा लागेको छ। यसैलाई मध्यनजर राख्दै आफूले आफ्नो निजी खर्चमा घर निर्माणको काम शुरुवात गरेको सभासद पोख्रेलले बताएका छन्।
आज हामी यो अप्पर समालबुङमा हाम्रो तेजबहादुर गुरुङ दाजु काका बडा उहाँको घर धेरै सालदेखि अगाडि सानो घर उहाँले धेरै अगाडिदेखि उहाँले बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो र यहाँका हाम्रा प्रतिनिधिहरूले पनि आएर धेरैपल्ट रिक्वेस्ट गर्नुभयो। मैले अस्तिदेखि भने उहाँहरूलाई हुन्छ म बनाइदिन्छु भनेको थिएँ र सायद आजदेखि मात्र निक्ल्यो। आज जेसिबी लिएर आएको छु। अब यो बाटोलाई यसलाई समाएर घरेटी निकाल्छौँ र लगत्तै हामी कन्टिन्यू गरेर उहाँको घर माथिको भन्दा ठुलो र राम्रो घर यहाँ बाटो छेउमा हामी बनाइदिन्छौँ। उहाँ पनि बुढो मान्छे बिमारी, बुहारी पनि बिमारी, भाइ कता बाहिर छ, लापत्ता छ, फोनसोन घरसँग कसैकोसँग कन्ट्याक्ट छैन, नानी सानो छोरी मजाको नानी पनि छन् है छिन्। त्यसले गर्दा यो घर है यो नयाँ सालमा यो घर जति सक्दो हुन त मैले अर्को पनि एउटा घर बनाउँदैछु है, त्यो म तपाईँहरूलाई भनेको छुइनँ, त्यसलाई म अहिले उसमा ल्याउँदिनँ। तर यो घर चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो बनाएर उहाँहरूलाई हिउँदोमा पनि शीतले नभेट्ने, बर्खामा पनि पानीले नभेट्ने एउटा राम्रो घर बनाएर गाउँले सहित उहाँलाई जिम्मा दिन्छु भनेर सबैको अगाडि, मिडियाको अगाडि आज वचन दिँदैछु। धन्यवाद।